के भन्दै न त उमे भ्लगलाई?
उमे भ्लगलाई सब्सक्राइब गर्नु होला, फलो गर्नु होला है।
हजुर एकदम। दिपेन्द्र बोस छन् यता, राजन दोस्त, यिनी चाहिँ अब छिटै जाँदैछन् होइन। मुटुमा छन् यार साथी, कसम केटा रामा राम मुटुमा छन्। वाह। सो गाइस, आज चाहिँ रमेश दाईको घर फेरि पनि काम गर्न आइसकेको छौँ। बिहान बिहानै यति दिमाग खराब रमेश दाई 10 दिन बजार गएको थिएँ, हाइसुक्क भएको थियो, कामै गर्न परेको छैन। अहिले हेर्नु त यहाँ केटाहरूले धमाधुस लाएर उहाँ मकै ठेसर लाउँदैछन् त्यहाँ। गाह्रो छ, मकै पनि भाँचियो भएन भनेर मकैमा ठेसर पनि। ए आमा, उहाँ स्माइल दिँदै झार्रे। यो विषयमा केही भन्न बोल्न दुई शब्द।
मेरो मुख बन्द छ, मेरो मुख बन्द छ।
ए प्रसाद भाइ, यो विषयमा केही भन्न? यो डान्स, एउटा डान्स, डान्स न डान्स। काम गर्न छोडेर यहाँ भिडियो बनाउँदैछन्। ओ काम गर्न पर्दैन
अहिले बोलाएको है।
है। अनि तपाईँले त हामीलाई मकै भाँच्न पनि बोलाउनु भयो, मकै ठेसर लाउने बेला नि बोलाउनु भयो है। अब मकै बेच्ने बेलामा बोलाएर अनि बेचिसकेपछि पैसा थाम्ने बेलामा नि बोलाउनु पर्यो कि।
ल ल हुन्छ त, आइज न आइज होइन।
सकियो साथीभाइहरू, ठेसर लाएर पनि कस्तो सुन्ने सुन्नेको है, काने कस्तो भएको या सुन्ने लाग्यो भने काने। ल यहाँ चाहिँ मेरो भ्लग हेर्दैछन् है मामाले। ओहो भ्लग हेर्दै हो खै
यति नै दिनुपर्छ। अनि हेर्न, यो फेरि दाइले फेरि यो माथिको सबै निकालिदिइसक्नु भएछ।
मामा। साथीभाइहरू, आज साथीहरूसँग रमाइलो गर्नको लागि हामी आइसकेको छौँ उमे
आयो उमे भलक आयो।
माथिले भिडियो आउनुभन्दा अगाडिको
भ्लग है। आज यहाँ सिब्याजहरू साथीहरूसँग सबसँग भेट भइसक्यो होइन।
लाली लाली अब देखि।
यहाँ चाहिँ दिपेन्द्र बोस छन्, यता राजन दोस्त, यिनी चाहिँ अब छिटै जाँदैछन् होइन विदेशतिर।
लाइभ रक
ल यहाँ अब सेफ जोर्नी साथी है,
ओके
ए यार बस्छ कि यो 14 दिनसम्म?
उसँग 14 दिनसम्म छ।
अब यतातिर युट्युब भ्लगबाट मिनी भ्लगबाट देखिन सक्छ नि त।
हामी चाहिँ अब प्लान गराउँदैछौँ, उपर दानगढी जाने प्लान गराउँदैछौँ साथीभाइहरू।
होला।
छिटै गइन्छ पनि होला हामी घुम्नको लागि, तर अरू ठाउँ पनि खोज्दैछौँ, जुन ठाउँ बेस्ट हुन्छ त्यही ठाउँ जानेछौँ होइन त दिपेन्द्र?
ओ
हो नि 100%।
ए 100%।
केही भन्न छ उमे भ्लग्सको भ्लगमा?
सब्सक्राइब उमे भ्लग्स
गाइस हो यतिको।
सब्सक्राइब गर्नु पर्यो होइन, फलो गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो है।
हजुर
भाइरल गराउनु भयो।
के भन्न
गरेको
मेरो त केही होइन, अब केही भन्नु नै छैन है।
केही? आज साथीहरूसँग भेट्दा कस्तो अनुभव भइरह?
धेरै खुसी छु, बस केही केटाहरू छुटेछ है साथीहरू।
हजुर मलाई चाहिँ सिरियस कुरा गर्नुपर्दा चाहिँ आज साथीहरूसँग भेट्दाखेरि चाहिँ त्यो बचपन याद आइरह है, म पनि सानै छु जस्तो फिल भइरह।
अनि त्यसपछि रोटी ल्याएर बेचेको, मुलाको अचार ल्याएर बेचेको,
त्यो पलहरू चाहिँ धेरै नै याद हो, त्यो पलहरू चाहिँ धेरै याद आउँदो रहेछ है। अनि सुदेश, तिमीलाई के भन्न छ?
मलाई त्यस्तो केही छैन।
हजुर
दिपकको चाहिँ चाँडै बिहे होस्।
दिपक भन्ने को हामीले चिन्दैनौँ है, उमे भ्लग्सलाई मात्र चिनिन्छ साथीभाइहरू।
उमे भलाको है।
अब हामी चाहिँ रमाइलो गर्दैछौँ है, कोक चिसो चिसो खाँदैछौँ, मोमोसम्म खाँदैछौँ।
कोकको बोतल देखाएन है,
ठिक समयपछि भेट भयो यसरी बसी,
हामी लगभग 4 5 5 6 7 वर्षपछि
7 वर्षपछि, 7 वर्षपछि बहिनी
त्यत्रो त भएन होला। अस्ति भर्खर भ्लगमा हालेको तिमीहरूको।
त्यही भएर म्याथमा फेल भएको कि।
हो।
होइन, म म्याथमा पास भएको छ, डी प्लस त छ नि।
कति आएको रे?
फ्लिपकार्ट लाज हुन्छ हौ
होइन होइन, जस्ट मजा गरेको है।
मेरो त ई आएको थियो है,
यो त काट्यो।
मेरो नि यी आएको है, म्याथमा यी आएको।
मेरो नि ई आएको है।
हाम्रो क्लासमा सबभन्दा फर्स्ट भएको भनेकै ऊ हो, डी ल्याएर।
अर्ध सबै ई।
डी ल्याएर फर्स्ट भएको होइन।
त्यो काट्यो हुँदैन हुँदैन।
हामीसँग सुदेश साथी छन् है, ऊ चाहिँ पहिलेदेखि एकदम सोझो के, साँच्ची सोझो बोय है।
भन न, भन न, मनी होला होइन होला के हो, सटै सट
अनि ऊ चाहिँ हाम्रो चाहिँ one of the handsome boy है, स्कुलकै सबैभन्दा ह्यान्डसम बोय हुनु नि चाहिँ हो।
होइन होला। हो।
कसम केटा यस्तो ह्यान्डसम होइन, केटीहरू पुरै फिदा भइदिन्थ्यो कि उनीप्रति, हो कि नै?
हो नि होइन। अनि हामीले चाहिँ मिस गर्दैछौँ है अरू साथीहरूलाई पनि, जस्तै जीवन पाण्डे, आशिष ऐरी, अविनाशहरू, हरेक केटाहरूलाई हामीले मिस गर्दैछौँ है। यहीँबाट मिस गर्दैछौँ, यहाँ भेट हुँदा पनि धेरै कुरा सबैलाई मिस गर्दैछौँ। कसलाई भने मुटुमा छन् यार साथी, कसम केटाहरू रामा राम मुटुमा छन्। वाह साथीभाइहरू, ऊ चाहिँ मिस्टर राजन हो।
मिस्टर राजन।
अनि उसँग पनि धेरै पलहरू याद छ, जस्तो कि मलाई एकजनाले यस्तो हानेको थियो कि आँखामा हानेको थियो म 9 कक्षा पढ्ने बेलामा।
अनि
उसले उमेलाई किन हानिस् भनेर अगाडि बढ्ने उही नै हो है साथी।
जाम कि जाम हानेको नाकमा फुट्ने गरेर
हान्न चाहिँ त्यस्तै हो साथी, उसले पनि आँखामै खाएर आएको, आँखामा खाएको किन
आँखामा खाओ, मैले एकचोटि आँखामा खाओ, त्यसलाई पनि हाने हो कि धोबी हाने हो कि।
हान्न त हाने हो नि होइन, तर यत्तिको हुनुपर्छ है साथीको लागि,
साथीको लागि मैले होइन मान्छे पिट्दै हो कि, मेरो साथीलाई पिट्यो भनेर मैले त्यसलाई हान्दै हो कि।
पिट्दा हो कि यस्तो हुनुपर्छ कि साथी होइन।
नाम पनि मेमोरी गर्दा भाइ सुशान्त मगर।
ओ सुशान्त मगर, तैँले सुनिरहस् भने होइन, तैँले हेरिरहस् भने याद गर, फेरि आयो भने फेरि आइज सिङ्गल सिङ्गल होइन।
सिङ्गल सिङ्गल, तर साथी हो ऊ पनि, त्यस्तो भन्न खोजे होइन। तर त्यति बेला चाहिँ मलाई डह्रो हानेको थियो कि उसले आँखा यत्रो फुलाइदिएको थियो कि है, बेद सरले पढाउनुहुन्थ्यो। सो मलाई चाहिँ रुवाइदिया हो कि।
सरको नाम त नलिने यार,
बेते सर हेर्दै हुनुहुन्छ भने I love you Bete sir.
ओ यो जस्ट ओइ ओ दिपक, यो जस्ट मेमोरिज मात्र राख है,
बेते सरको कहानी चाहिँ खतरा लाग्छ, कथा सही सही भन्छ के।
जस्ट मेमोरिज है गाइज, जस्ट मेमोरिज हो है गाइज चाहिँ, हेर्दै हुनुहुन्छ भने मेमोरिजको लागि सम्झिनु होला है।
यो मेमोरिज मात्र राख राख।
Just memory.
जुन दिन सुन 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 सबैसँगले होइन, जुन दिन जसको बिहे हुन्छ नि होइन, त्यो दिन चाहिँ यो बल्ल पब्लिक गर।
ओके ओके ल अब चाहिँ हामी निस्किन लाग्यो है सबैजना साथीहरूसँग रमाइलो गरियो, जोस् पुरानो पुरानो कुराहरू पनि निकालियो, धेरै खुसी।
ओके.
त्यसैको कारण ल सबैजनासँग निशा के भन्दैौ न त उमे भ्लगलाई?
उमे भ्लगलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला है।
हजुर एकदम ल है, निशाले भनेपछि चाहिँ सबैले गरिदिनु होला है। ल ठिक छ, अब हामी साथीभाइहरू अहिले चाहिँ हामी साथीहरूसँग भेटघाट गरेर पनि निस्किसकेछौँ। अनि आज फेरि हाम्रो दोस्रो पार्टी पनि थियो कि, यहाँ चाहिँ दाइले बनाउँदै हुनुहुन्छ है पुरै पार्टीको लागि। रमेश दाइ ल बनाउँदै गर्नु है, हामी जान्छौँ। अहिले चाहिँ हामी पानी हेर्न जान लागेको, बारीमा पानी लगाइदिएछौँ कि फेरि झ्यारेर म छौँ, झ्यारेर यता अगाडि आइदिएन। अनि के तेरो भ्लग कहिलेबाट आउँछ अरे?
मेरो भ्लग डेली आउँछ।
डेली आउँछ नि होइन? ल ठिक छ। अनि अहिले चाहिँ हामी बारीमा जाँदैछौँ है। यहाँ भर्खरै मोटर चलाइदिएको, यहीँ छ मोटर नि, नजिकै छ, हेर्न सक्नुहुन्छ। लाइटको फोर्स हेर्नु न कस्तो दामी देखिन्छ कि है, उहाँ हेर्नु न वहाँसम्म देखिन्छ भने आम्मा। हेर्नु न पाइप नि खतरा छ नि, डिजाइनको पाइप हो, सर यहाँबाट पानी बग्छ है। कुलो बनाएको थियौँ पहिला कि, तर यो कुलोबाट चाहिँ पानी चाहिँ राम्रोसँग गएन, अनि त्यही भएर पाइप जोड्न लागेन कि। पहिला पहिलाको जमानामा चाहिँ कुलो बनाउने, कुलोबाटै पानीहरू लिएर जान्थ्यौँ कि बारीसम्मलाई। अहिले फेरि पानी हेर्न जाँदैछौँ अगाडि। अनि बिहान ठेसर लागेको बनाएको थिएँ नि त, अनि यहीँ रमेश दाईकोमा ठेसर लागेको थियौँ बिहान। अनि अहिले फेरि त्यही ठेसर लागेको उपलक्ष्यमा चाहिँ यो मैदारो जस्तो बुझिदिनु न। मैदारो भनेको चाहिँ हामीले काम सकिसकेपछि खान्छौँ नि त, हो त्यो चाहिँ मैदारो भन्छ त्यसलाई चाहिँ।
तल हेर्नु,
त्यही मैदारोको लागि चाहिँ यहाँ आज विशेष छ। आज चाहिँ विशेष त के भन्ने हो, मासु र चिसो मात्र हो है, विशेष त्यही नै हो हाम्रो लागि। अगाडि झरेर हेर्नु न लाइट कस्तो देखेको भने हजुर रे, यता हेर्दा त बा ह्यान्डसम हो कि फेरि अन्धरौलीको फेरि ह्यान्डसम बोय भनेर झ्यारे ब्लगलाई हजुरहरू। खोइ कहाँसम्म हो पानी हेर्ने?
तल यहीँ तल
हँ कहाँ तल
यहाँ बाल्नु त
पानी छ?
ए पानी रहेछ,
पानी त भइहाल्छ नि, दिउँसभरि पानी परेछ अनि पानी हुन्न त नि।
पानी नभएको ठाउँमा
आज फेरि खत्रै पानी परिदियो क्या साथीभाइहरू दिउँसो है, हावा पनि त्यस्तै आयो, पानी आयो, हावा सँगसँगै पानी पनि आइदियो। त्यही भएर अनि घरमा फेरि आज फेरि मकै छोडाएको के, किनकि अब बेच्ने बेला नि त भयो नि त, अब एक दुई दिनमा त बेचिदिने हो मकै पनि घरको, त्यही भएर मकैहरू पनि सब भ्याइदियो कि घरको छोडाएर है। छैन यहाँ त पानी।
मान्छे यहाँसम्म भेटेको
ल यहाँसम्म जे आधासम्म भइसक्यो रहेछ पानी, अब एक दुई घन्टामा त भरिन्छ पनि होला बारी है।
दोस्रो बारी बाँकी रहेछ।
जाऊँ सिधै अब हामी चाहिँ लाग्छौँ घरतिर है त।